हजुरलाई स्वागत छ हेनोक सर, नमस्कार, जय मसीह।
जय मसीह, धन्यवाद छ। फेरि पनि तपाईँले यसरी आफ्नो स्टुडियोसम्म बोलाइकन आफ्नो विषयवस्तु राख्ने मौका दिनुभयो।
यो के अरे अमेरिका देश होइन, एउटा क्रिस्चियन आस्था मूल्य मान्यता र त्यहाँको चुनाव पनि क्रिस्चियन आस्था आधारित र त्यहाँका जो चाहिँ राजनीतिकहरू छन्, ट्रम्प, कमला ह्यारिस, उनी भारतको मुलुक भयो भने त्यहाँ क्रिस्चियन हुनैपर्ने एउटा बाध्यता र त्यसपछि त्यहाँ बाइबल आधारित भाषण पनि गरेको सुनिन्छ होइन, बाइबलका पदहरू, फेरि परमेश्वरले हामीलाई पहिलो बनाउनुहुन्छ होइन, फर्स्ट अमेरिका होइन, एगेन अमेरिका भन्ने मुद्दा पनि उनीहरूले बाइबलबाट लिएका छन्।
हजुर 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 अह
किन बाइबललाई पनि चाहिँ पहिले चाहिँ परमेश्वरको राज्य र धार्मिकता खोजी गर होइन, उहाँलाई चाहिँ पहिलो स्थान देऊ भन्ने कुराले चाहिँ उहाँहरूको जो छ बिब्लिकल रूपमा चाहिँ त्यो देखिएको छ। तपाईँले यो चुनावलाई, यो विजयलाई, किनकि अहिलेसम्म यस्तो विजय चाहिँ सबै तहको विजय जुन ट्रम्पकै पक्षमा गरिएको छ, उनी हेर्दाखेरि अलि रिसा मान्छे, त्यति आत्मिक जस्तो पनि देखिन्न होइन, यस्तो मान्छेले यत्रो ठुलो सफलता चाहिँ प्राप्त गर्नु चर्चको पनि ठुलो हात छ, तपाईँले कसरी हेर्नुभएको छ?
देखिन्न। नेपालमा जसरी सबै हिन्दूहरू हिन्दू एक्सट्रिमिस्ट होइनन्, जसरी अभिषेक जोशीले भनेका छन् कि नेपालमा हिन्दू, असली हिन्दू भनेको 2% 3% पनि छैनन्, त्यसै नै अमेरिकामा भएको मेजोरिटी क्रिस्चियनहरू जुन बाहिरी रूपमा एक्सप्लोसिभ रूपमा देखिने कुरा चाहिँ एकदम भल्गर देखे तापनि अमेरिकाभित्र टिभी नहेर्ने विश्वासी छ, सार्वजनिक ठाउँमा चिया नखाने विश्वासी छ, व्यभिचारको कुरै छाडौँ, अर्को पराई स्त्रीलाई देब्रै आँखाले पनि नहेर्ने स्त्रीहरू छन्, पुरुषहरू छन्। ती व्यक्तिहरू एकदमै धार्मिक र पवित्र अमेरिका कसैलाई जोगाउने भन्ने किसिमको जीवन जिइरहेको छ। अनि ती व्यक्तिहरूको चाहनालाई रिफ्लेक्ट गर्ने कुरा चाहिँ के हो? डोनाल्ड ट्रम्पले दिएको म्यान्डेट हो। जनताले दिएको म्यान्डेटलाई डोनाल्ड ट्रम्पले पक्रेको कारणले आज चाहिँ अमेरिका देशमा डोनाल्ड ट्रम्प फेरि विजयी भएको।
एकजना अगमवक्ता, तपाईँ अगमवक्तामा, अगमबानीमा, अगम मिनिस्ट्रीमा तपाईँ होइन, अगमबानी मिनिस्ट्रीमा तपाईँ आफ्नो प्रकारले सेवाकाई गरिरहनु भएको छ।
एकदमै एकदमै
एकजना अमेरिकन व्यक्तिले चाहिँ उहाँको च्यानल the last days भन्ने एकजना चलाउनुहुन्छ, उहाँले चाहिँ 4-5 महिना अगाडि जो चाहिँ डोनाल्ड ट्रम्पलाई यो कानमा गोली हान्ने विषय पनि उनले अगमबानी 4 महिना अगाडि गरेका थिए।
हजुर
डोनाल्ड ट्रम्पलाई कानमा गोली हानिन्छ र त्यसपछि उनले चाहिँ यो विजय हुन्छ, उनी राष्ट्रपति हुन्छन् भनेर उनको अगमबानी बोलेको थिए। ठ्याक्कै त्यो चाहिँ अब भनौँ न हिजोको दिन होइन, हिजो घोषणा भयो, हिजोको दिन चाहिँ त्यो चाहिँ पुरा भयो।
हजुर हजुर
हेर्नुहोस् त, अगमबानी कतिजनाले तुच्छ ठान्छन्, विश्वास गर्दैनन्, तर उनको अब अगमबानी त यता इन्डियाबाट नै गर्यो त्यो योभन्दा अगाडिको चुनावमा, तर त्यो सफल राम्रो भएन उहाँहरूको।
एकदमै हजुर चुनाव भएन भएन
तर यो अमेरिकन तपाईँले भनेपछि टिभी नहेर्ने अमेरिकन हो कि होइन, एकदम प्रभुमा प्रेम गर्ने अमेरिकन हो कि, उनको अगमबानी ठ्याक्कै पुरा भएको छ। तपाईँ यसलामा तपाईँको के थप कुराहरू छ?
हजुर। अब अगमबानीलाई अन्डरस्टिमेट गर्नु हुँदैन। यद्यपि कतिवटा अगमबानीहरू चाहिँ पुरा भएका छैनन्, यो बिब्लिकल आधारहरू छ। जस्तो चाहिँ एक लेभलबाट हामी आगमबानी गरेका हुन्छौँ भने त्यो आगमबानी पुरा हुनको निम्ति हामीले पूर्वाधार तयार गर्दै जानुपर्ने हुन्छ, समय लाग्छ।
समय लाग्छ।
अनि प्रोफेटिक कुरा चाहिँ के हो भनेपछि prophecy can be fulfil when you work on it भन्छ कि तपाईँ आफैमा आगमबानी पुरा गर्ने तपाईँले काम गर्नुभयो भने त्यो चाहिँ भविष्यवाणी पुरा हुने तरिका हो। त्यस कारणले अब के हो भनेपछि आगमबानी गरेपछि त्यसलाई कभर गरेर त्यसले चाहिँ प्रार्थना पनि गरिरहनु पर्ने हुन्छ होइन। अनि त्यस्तो आगमबानीहरू चाहिँ पुरा हुन्छ। तर आगमबानी बोल्यो र व्यवस्था गर्यो भने त्यसले चाहिँ फल फलाउँदैन। त्यसै ढङ्गले आगमबानी चाहिँ एउटा रोपेको बिरुवा हो, त्यो त एउटा एब्स्ट्र्याक्ट कुरालाई कङ्क्रिटमा ल्याउनु चाहिँ टाइम लाग्छ। त्यसकारण त्यो बिचमा पनि विभिन्न किसिमको समस्याहरू छन् अनि त्यो भित्र पनि विभिन्न कुराहरू छ। जस्तो उदाहरणको निम्ति इजिकेल आगम निनब्बे सहरमा योना भन्ने व्यक्तिले आगमबानी बोल्न लगाइयो, जहाँनिर आगमबानी क्रूरपूर्वक थियो कि तिमीहरू मर्नेछौ, तिमीहरू सिद्धिनेछौ भन्ने आगमबानी बोल्नुपर्ने थियो।
हजुर।
अनि त्यो आगमबानी ऊ बोल्न चाहेन, किनभने डर लाग्यो, त्यो बोल्ने बित्तिकै त पुरा हुन्छ।
पुरा भएपछि के हुन्छ, यसलाई पुरा हुन दिनु भन्दा त मारिदिने भन्ने प्लान हुन्छ। त्यसै कारणले गर्दाखेरि म आगमवाणी बोल्न सक्दिनँ भनेर उसले इन्कार गरिरहेको थियो। अन्ततगत उसले आगमवाणी बोल्न बाध्य भयो। परमेश्वरले जुन कुरा बोलाउन खोज्नु भएको थियो उहाँको मुखारबिन्दुबाट, त्यो बोलिसकेपछि चाहिँ नि अब के भयो त भने मानिसहरूले पश्चाताप गरे, तर आगमवाणी त पुरा भएन। तर यहाँनिर जुन डोनाल्ड ट्रम्पको विषयमा जुन आगमवाणी गएको थियो, त्यो आगमवाणीले चाहिँ कानमा लाग्नेछ होइन, तपाईँको चाहिँ नि अब त्यसपछि चाहिँ उसले जित्नेछ भन्ने कुरो चाहिँ सिम्बोलिकल्ली यो चाहिँ विश्वभरको विश्वासीहरूले सुन्ने आदेश दिएको हो। आगमवाणीमा ध्यान दिने मानिसहरू जो छ ठिक छ, तर जसले ध्यान दिएको छैन अब सुन भन्ने किसिमको सङ्केत हो। सिम्बोलिकल्ली चाहिने कानमा लाग्नु भनेको त एक प्रकारको हर्ट हो, एक प्रकारको घाउ हुनु हो, एक प्रकारको चाहिँ आत्मिकी शारीरिक विचलन पैदा हुन्छ। एक्सिडेन्ट कुनै कुरा राम्रो होइन, होइन, भवितव्य होस् अथवा चाहिने एउटा प्लान किसिमको एक्सिडेन्ट होस्, त्यो चाहिँ कुनै किसिमको एक्सिडेन्ट चाहिँ ठिक होइन। तर पनि डाइरेक्टली कानमा लाग्नु भनेको घाउ हुनु चाहिँ एउटा शरीरको एउटा अङ्गमा लाग्नु हो। यसको चाहिने सिम्बोलिक मिनिङ के अरे डाइरेक्टली चाहिँ यसको शाब्दिक अर्थ त त्यही नै हुने भयो। तर यसको कोनोटेसनमा हेऱ्यौँ भने संज्ञात्मक अर्थ खोल्नुपर्ने हुन्छ। संज्ञात्मक अर्थ चाहिँ के हो भने अब आगमवाणीमा ध्यान देऊ, परमेश्वर काम गर्दै हुनुहुन्छ भन्ने हो। त्यसकारण आज सबै विश्वासीहरूले अमेरिकालाई हेरेर नेपाल देशमा पनि अब धार्मिकताको निम्ति परमेश्वरको राज्यको म्यान्डेट उठाउने मानिसहरूले जिताउने बेला आएको छ भन्ने सङ्केत चाहिँ नेपाल देशको लागि पनि हो। अनि विश्वभरि रहेका मानिसहरूलाई चाहिँ मसिया युग अथवा नयाँ किसिमको चाहिने जेनेरेसन, एक ढङ्गले हनोक जेनेरेसन भनौँ अथवा जोसुवा जेनेरेसन भनौँ, यङ जेनेरेसन भनौँ, न्यू जेनेरेसन भनौँ, त्यो एउटा प्रकारको नयाँ जेनेरेसन चाहिँ हुर्काउने समय हो। यसलाई चाहिँ आगमवाणी सुन भनेर परमेश्वरले त्यो कोनोटेसनमा बोल्नुभएको भन्ने चाहिँ धारणा हो।
विशेष गरेर यो मुद्दा छ नि, यो अब कतिले चाहिँ कमला ह्यारिसले जित्छिन् भन्ने धेरैको अनुमान थियो, तर उनको जुन कानमा लगाएपछि गोली लगाएपछि उनलाई मार्नको लागि त्यो प्लान थियो होइन, र उनी त्यो सिम्पेथी भोट पनि उनले पाए।
हजुर, पाए
साथसाथै उनको मुद्दा पनि के थियो भने म युद्ध अन्त्य गर्छु भन्ने उनको युद्ध भनाइ थियो। इजरायलको, सिरियाको, तपाईँको यताको रुस र युक्रेनको युद्धलाई पनि म रोक्छु भनेर उनले भनिरहेको देखिन्छ भने अर्को कुरो के हो भन्दाखेरि उनले जुन हत्या, भ्रूण हत्या हुन्छ त्यसलाई पनि म कानुन कडा ल्याउँछु भन्छ। पढ्न हेर्ने कुराहरू पनि त्यो बन्द गराउने भन्ने कुरो थियो।
ब्यान गर्छु भन्ने कुरा गर्यो।
उनको धेरै मुद्दा चाहिँ बिब्लिकल वा बाइबल आधारित छन् भन्ने कुरो धेरैले गरिरहेका छन्। यसमा तपाईँ के छ धारणा?
मेरो पनि डोनाल्ड ट्रम्पप्रति मेरो समर्थन छ। अनि डोनाल्ड ट्रम्पज्यूले जुन प्रकारको चाहिँ शासन व्यवस्था ल्याउने कोसिस गर्नुभएको छ, यो सबै राज्यहरूको निम्ति चाहिँ एउटा चाहिँ नमुना हो। जसरी अन्तिम समयमा उहाँले फेरि भविष्य सूचक प्रोफेटिक म्यान्डेटलाई लिएर अगाडि बढ्नु भएको छ, बिब्लिकल चाहिँ नि बेसेसको चाहिँ स्टेटको कल्पना गर्नुभएको छ, होइन? त्यो चाहिँ एकदमै सुन्दर विचार छ। जसरी फेटस अथवा भ्रूणको हत्या गर्ने कुरा हो, अनि एबोर्सन केसलाई चाहिँ जटिल रूपमा लिनुपर्छ, यसले चाहिँ जमिनमा चाहिँ श्राप ल्याउँछ भन्ने धारणा बिब्लिकल बेसिसै हो। आज साइन्टिफिक अथवा ह्युमेनिटेरियन भावना अथवा मानवतावादी धारणा हेरौँ भने त्यो भ्रूण भनेको एउटा चाहिँ नबन्नेको एउटा प्राणीलाई होइन खलास गरेको हो, तर यसले आत्मिकी अर्थ ठुलो मान्यता राख्छ, यसले व्यभिचार घटाउँछ होइन, यसले चाहिँ जमिनप्रति परेको श्रापहरू घटाउँछ, अर्को कुरो परमेश्वरको धार्मिकताको खोजी गर्न मद्दत पुर्याउँछ। अब यसै ढङ्गले बिब्लिकल मुद्दाहरू नै उहाँले उठाउनु भएको कारणले नै उहाँको विजय भएको। अर्को एउटा कुरो, गत वर्ष उहाँ नजितिनु भएको भए पनि त्योभन्दा अघिल्लो वर्ष उहाँले जित्नु भएको थियो। त्यो बेलामा चाहिँ जाति युद्धको एउटा सङ्केत गर्दै थियो, त्यो चाहिँ जुन बिब्लिकल बेसिसमा पुरा हुनुपर्ने आगमवाणी हो। जातीय द्वन्द्व चाहिँ समाजको निम्ति चाहिँ नकारात्मक हो, तर के त भन्दाखेरि परमेश्वरको आगमवाणीको दृष्टिकोणले त सही छ। जाति जाति विरुद्ध उभिनको निम्ति सङ्केत गर्ने एउटा चाहिँ सम्प्रभुत्व भएका राज्य भनेको अमेरिकाभित्र नै हुन थालेपछि त्यो त अरू राज्यमा पनि चाहिँ भइ नै हाल्छ, होइन? त्यसै ढङ्गले अब जाति जातिहरूको चाहिँ नि युद्धको समय पनि हो। अनि यहाँनिर विशेष गरी इजरायली जातिहरूलाई चाहिँ समर्थन गर्ने एकमात्र व्यक्ति जो डोनाल्ड ट्रम्प नै हुन्, जसले चाहिँ जेरुसलेम नै इजरायलको चाहिँ राजधानी हुनुपर्छ भन्ने चाहिँ विषयवस्तु बोल्यो, जुन त्यो समयको त्यो पोलिटिकल सिस्टम्सभित्र रहेको परिधिभित्र रहेका मानिसहरू राज्यहरूको लागि चाहिँ एउटा चाहिँ हन्डर खाने ढुङ्गा थियो, होइन? तर चाहिँ के छ भन्दाखेरि यही चाहिँ वास्तविकता र सत्यता हो। अहिले इजरायल देशलाई समर्थन गर्नेमा चाहिँ एक नम्बरमा पर्ने राष्ट्रपति त डोनाल्ड ट्रम्प नै हो, अमेरिका नै हो अनि डोनाल्ड ट्रम्प नै हो।
अमेरिका नै हो।
त्यसै ढङ्गले उहाँको सबै कुराहरू धेरै मन परेको छ। अनि त्यस कारणले उहाँको जुन किसिमको गौरवमय चाहिँ एउटा निर्वाचनमा चाहिँ उहाँले सफलता हासिल गर्नुभएको छ, यसमा हाम्रो चाहिँ ठुलो किसिमको आदर छ।
नेपालमा कस्तो असर पार्छ सर होला तपाईँलाई केही थाहा छ?
नेपालमा धेरै राम्रो असर, जस्तो एमसिसी पास भएको तर कार्यान्वयन गर्न नसकेको अवस्था, जस्तो नेपालको चाहिँ गैर इसाईहरू किन डराइरहेछन् एमसिसी पास गर्नमा? एउटा कुरा चाहिँ कल्चरल इन्फ्लुएन्स हो। एमएमा त चाहिँ क्रिस्टियनिटीको चाहिँ ठुलो सङ्ख्या छ, होइन? यदि एमसिसी पास हुने बित्तिकै सबै जुन चर्चबाट आइरहेको जुन बजेटहरू छन् नेपाल देशमा, त्यो चाहिँ फेरि विश्वासीको हातमा पुग्छ। विश्वासीको हातमा पुगेपछि अब के हुन्छ त? अब युनेस्को पैसा आए पनि विश्वासीको हातमा पुग्ने भयो।
कसरी पुग्छ? विश्वास गर्ने यो देशको लागि दिएको कुरो हो नि त,
देशको लागि दिएको भए पनि यहाँनिर त्यो कुराको इम्पावरमेन्ट, हामी पनि विश्वासी, उनीहरू पनि विश्वासी, त्यस कारणले तिनीहरूले त परमेश्वरको राज्य वृद्धिको लागि पठाएको रकम हो।
सबै जनताको लागि भयो।
अनि त्यसकारण आज चाहिँ मन्दिर बनाउनु निम्ति चर्चको पैसा युज हुँदैन।
अहिले विभिन्न
विश्वासीको चर्चहरू पनि हेरिटेजको रूपमा स्थापित हुनुभयो, मोनुमेन्ट्सको रूपमा, इसाई धरोहर बन्नमा। त्यस कारणले कतिले यसरी पनि कमेन्ट गरेको छ नि, अब एमसिसी पास भयो भने अमेरिकाको कृष्ण मन्दिरमा चाहिँ क्रस चाहिँ नि क्रुस चाहिँ झुन्डिन्छ भन्ने ढङ्गले व्याख्या गर्छ। हो, साँच्चै नै एमसिसी पास भएको हो र कार्यान्वयनको पक्षमा केही किसिमको सङ्कटहरू आइरहेको हो, तर उहाँको कार्यकालकै कारणले।
एमसिसी त विशेष गरेर त सडक र तपाईँको बत्तीको जुन लाइन छ त्यसको लागि मात्र हो होइन, त्यसपछि त्यो प्रोजेक्ट त सकि नै हाल्छ नै होइन।
हजुर,
अब यो ठिक छ, यो विषय पछि कुरा गरौँला होइन।
हजुर,
अब यो डोनाल्ड ट्रम्पले जुन प्रकारको अहिले नेपालमा भ्रूण हत्या लिगल हो भनेर भनेको छ,
डोनाल्ड ट्रम्प चाहिँ डोनाल्ड जे ट्रम्प हो। त्यसको जे डटको मिनिङ जेको चाहिँ एब्रिभेसनमा लेखे तापनि जेको चाहिँ फुल फर्म चाहिँ एक्सटेन्डेड फर्म चाहिँ जोन भन्ने हुन्छ। जोनको मतलब के त भन्छ नि चाहिँ रिपेन्टेन्सको मसाया, रिपेन्टेन्सको मसाया, जसलाई ब्याप्टिस्ट जोन भनियो अथवा आगमवक्ता भनेर भन्ने, उसले पनि मानिसहरूलाई वार्निङ दिनको निम्ति चाहिँ आएको मसायाको पुनरागमन भन्दा अगाडि रहेको चाहिँ समयको बिचमा आइरहेको व्यक्ति नै डोनाल्ड ट्रम्प हो। चाहिँ एउटा ऊ चाहिँ राष्ट्रपति मात्र देखेको नभएर उसलाई एउटा प्रोफेट, परमेश्वरले पठाउनु भएको प्रोफेटको रूपमा हेरिनुपर्छ भन्ने मेरो धारणा हो।
जे होस् उहाँको जुन नीति छ विदेश नीतिले समग्र विश्वलाई असर पार्छ नै।
हजुर,
विशेष गरेर जसले चाहिँ सामानहरू एक्सपोर्ट गर्छन् उनलाई कडी कडाउ गर्छु भनेको छ उनले, नेपालबाट पनि धेरै सामानहरू जान्छ, त्यसमा पनि उनले ट्याक्स लाउँछन्।
एक्स्ट्रा भेगेन्ट चिजहरू नकिन्नु भनेको छ,
हो हो। अनि अर्को कुरो के भन्दा नेपाललाई फेरि अमेरिकन सहायता ठुलो आउँछ, तपाईँले भने जस्तै होइन, विभिन्न मन्दिरदेखि लिएर हरेक कुरा चाहिँ नेपालको सरकारलाई नै सहायता दिन्छ, ऋण पनि दिन्छ होइन।
आउँछ एकदमै।
अमेरिकनहरूको चाहिँ पैसाले चाहिँ धेरै कुरा भएको पनि देखिएको छ। अब यही हुँदै गर्दाखेरि डोनाल्ड ट्रम्पको जुन अब यो विजय यात्रा छ, उनको जुन विरासत उनले चाहिँ एकचोटि हारेर पनि, किनकि ट्विटरले त उनलाई त ब्यान गरेको थियो पहिला, अहिले त्यही ट्विटरले चाहिँ उनको चुनावमा सबभन्दा बढी खर्च गरेको देखियो। एकपल्ट ब्यान्ड गर्ने, अर्कोपल्ट चाहिँ उनको चुनावको लागि पैसा बाँडेको पनि देखियो। यसलाई चाहिँ कसरी हेर्ने?
एलन मस्कको जुन किसिमको चाहिने सामाजिक सञ्जाल छ हैन, त्यो सामाजिक सञ्जाल प्रयोग गराउनुमा एलन मस्क पनि त यहुदी हे होइन। ट्विटर एउटा सामाजिक सञ्जाल हो, तर त्यसको लगानीकर्ता त कुनै न कुनै धार्मिक आस्थामा छ। त्यसै ढङ्गले त्यो अनुसार उठाएको म्यान्डेट उसलाई राम्रो लाग्यो होला होइन। उठाएको म्यान्डेट राम्रो लाग्यो भने एउटा सामाजिक सञ्जालको मालिकले सञ्जालबाट सपोर्ट गर्ने मात्र नभएर चाहिँ नि हरेक कुरामा साथ समर्थन पाउने नै भयो।
हजुर।
यसलाई त पोजिटिभ रूपमा लिनुपर्छ। हजुर।
अहिले ट्विटरलाई त एक्स गरेर चाहिँ एक्स होइन ऊ भनेर चाहिँ भनिन्छ होइन, त्यो प्रयोग पनि हुन्छ धेरै नै।
हजुर हजुर।
पहिला अब उहाँलाई ब्यान गर्थ्यो, अहिले खुल्ला रूपमा उनको चुनावमा प्रचारको लागि पनि पैसा खर्चेको, डोनेसन गरेको देखियो। अब यो नीतिले वा ट्रम्पको नीतिले अमेरिका फर्स्ट गराउन सक्ने सम्भावना तपाईँ कति देख्नुहुन्छ?
कस्तो हो भने अमेरिका फर्स्ट गराउनुको निम्ति चाहिँ दुईजना व्यक्ति रह्यो। कतिपय हल्लाहरू के थियो भने डोनाल्ड ट्रम्पलाई हराउनुको निम्ति विपक्षी दलले एलन मस्कलाई चाहिँ उठाउने कुराहरू पनि उठेको पहिला। त्यसकारणले त डोनाल्ड ट्रम्प त्रसित हुनुपर्छ भनेर मिडियाबाज गर्दै थिए। तर अहिले के छ भने दुईजनाको म्यान्डेट मिलेको छ। त्यसकारण यसरी चाहिँ डोनाल्ड ट्रम्प पनि एउटा बिजनेसम्यानको ब्याकग्राउन्डबाट आएको व्यक्ति हो, जसले चाहिँ एउटा समाजमा भएको अर्थतन्त्रलाई नजिकबाट स्टडी गरेको छ होइन।
हजुर।
गतिशील कुराहरू चाहिँ नि एउटा मूल्यमा ल्याउन सक्ने अथवा किसिमको अर्थतन्त्रलाई चाहिँ कसरी चाहिँ एकदमै लचिलो होइन, प्रभावकारी बनाउने भन्ने किसिमको हो होइन। अनि यसै ढङ्गले चाहिँ IT base लगानीकर्ता नै विश्वको धनीको सूचीमा रहेको राज्यको व्यक्ति पनि त्यही छन्। अनि अन्य चाहिँ बिजनेसको सवालमा चाहिँ ऊ भएको छ।
ओहो।
त्यसकारण मल्टिनेसनल ब्रान्डहरू जति पनि आइरहेका छन् विकसित राज्यबाटै आइरहेका छन्।
ओहो।
त्यसकारणले यो बिजनेसले फाइनेन्सियल्ली चाहिँ उहाँहरूको चाहिँ बुस्ट अप हुन्छ।
भन्ने
यसको प्रभावले जसरी ओबामाको पालामा फिलिपिन्समा चाहिँ बेरोजगारी भत्ताहरू काटेका थिए होइन, यसरी अन्य जो राज्यहरू छन् नेपाल लगायतका अन्य देशहरू जसले अमेरिकासँग चाहिँ बिजनेसमा अथवा हर प्रकारको सम्झौतामा चाहिँ सहकार्य गरिरहेछन्, यो राज्यहरूको लागि पनि आर्थिकली रूपमा पनि एउटा सबल बनाउँछ।
ओहो।
दोस्रो, अमेरिकालाई चाहिँ अहिले चाइनाले ओभरटेक गर्ने सम्भावना, रुसको चाहिँ एउटा एक प्रकारको थ्रेट हुँदाखेरि अब चाहिँ हतियारदेखि चाहिँ अर्थतन्त्रसम्म लगाएर सबै कुरामा चाहिँ एउटा चुनौती चाहिँ थियो।
थियो।
तर चाहिँ अब यो चुनौतीलाई चाहिँ बिजनेसम्यानै नै एक ढङ्गले चाहिँ राज्यमा हुँदाखेरि बिजनेसले कसरी चाहिँ विश्वव्यापी लग्ने भन्ने अझै किसिमको ठुलो स्ट्राटेजी उसँग हुनसक्छ। र यस कुरामा एलन मस्कलाई पनि यो कुरामा चाहिँ सहकार्य गरेर उनीहरू अगाडि बढ्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ अमेरिकाको आर्थिक समृद्धि बनाउने, अमेरिकालाई पहिलो बनाउने सवालमा चाहिँ एकदमै सकारात्मक देखिन्छ।
अब उनको यो जुन चुनावको विजय छ, यो नेपालबाट पनि एकदमै प्राथमिकता साथ मिडियाहरूले गरिरहेका छन्।
हजुर
यहाँ चाहिँ विजय कुमार पाण्डे पत्रकार, वरिष्ठ पत्रकार होइन, पुरानो पत्रकार चाहिँ यसरी लेख्नुभएको छ, सुन्नु है त।
हजुर हजुर।
अमेरिकन राष्ट्रपति निर्वाचनमा ट्रम्पको जितले कमला ह्यारिसको हार मात्र भएको छैन, आफूलाई मूलधार मिडिया ठान्नेहरू पनि पछारिएका छन्। आत्माको आवाजमा जोखिम लिन सक्ने इलोन मस्क जितेका छन्। रिपब्लिकहरूले व्हाइट हाउस कब्जा गरेका मात्र छैनन्, सिनेटमा पनि बहुमत हासिल गरेका छन् भनेर उनले चाहिँ उनलाई चाहिँ यहाँ के भन्ने भन्दा यो उहाँको यसको चाहिँ मूलधारका मिडियाहरूले त ट्रम्पलाई साथ दिएका रहेनछन्।
थिएन थिएन। मूलधारको मिडियाहरूले अहिले पनि चाहिने चाहिँ एउटा धार्मिक मुद्दा उठाउनेलाई चाहिँ होइन, कहिले पनि नेपालमा पनि हुँदैन, विश्वमा पनि हुँदैन। तर के छ भने मूलधारहरूको मिडियालाई पनि उछिनेर चाहिँ अभियन्ताहरू अगाडि बढ्यो, यसरी सक्सेस भएका छन्। विजयजीले जुन कुरा गर्नुभएको छ चाहिँ उहाँ नजिकबाट, उहाँ चाहिँ राइटर पनि हुनुहुन्छ होइन, उहाँ चाहिँ सञ्चारकर्मी पनि हुनुहुन्छ, नेपाल देशको गौरवमय चाहिँ पत्रकारितामा उहाँको ठुलो भूमिका छ। उहाँले चाहिँ सिंहदरबारदेखि कहाँ कहाँ चाहिँ मैले छादेँ, कहाँ कहाँ चाहिँ मैले लडेँ भन्ने चाहिँ उहाँको पुस्तकमा पाइन्छ। त्यसको मतलब उहाँ ठुलै किसिमको शक्तिसँग साँठगाँठ भएको, प्रभु पुरुषहरूसँग साँठगाँठ भएको व्यक्ति थियो, हुनुहुन्थ्यो।
पत्रकार
अनि त्यसकारण हुनुहुन्छ पनि।
हुनुहुन्छ।
अनि त्यस कारणले उहाँलाई राजनीतिलाई एकदमै नजिकबाट एकदमै चाहिँ समालोचनात्मक ढङ्गले अध्ययन गरेर उहाँले विश्लेषण गर्नुभएको छ। यसले चाहिँ एलन मस्कलाई पनि जितायो, उहाँको मनोबललाई पनि जितायो। मूलधारको मिडियाहरू जुन नेपालकै पनि कन्टेक्समा चाहिने मूलधारको मिडियाहरूले होइन चाहिने मानिसहरूको विललाई अथवा आम मानिसहरूको चाहिँ चाहनालाई चाहिँ रिफ्लेक्ट नगरेर सीमित होइन व्यक्तिहरूको आवाजलाई मात्रै लगेर चाहिँ गइरहेको छ अथवा विश्वमा धेरैवटा मूलधारको मिडियाहरू दुरुपयोग भइरहेको छ। यसले चाहिँ एउटा चुनौती दिएको भन्ने कुरा चाहिँ सहर्ष स्वीकार गरिनुपर्छ।
ल, अन्तिममा छौँ। अब यो जितलाई कसरी लिनुपर्ने, कसरी अपनाउनु पर्ने, कसरी हेर्नुपर्ने, अन्तिममा हजुरले के भन्नुहुन्छ यस विषयमा?
जसरी यो वचन टिभी हेरिराख्नु भएका सम्पूर्ण आम नेपाली इसाई गैर इसाई मित्रहरू हुनुहुन्छ, उहाँहरूले पनि अब आउने 84 अथवा मध्यवर्ती चुनावै किन नहोस् र हामीले चाहिँ धार्मिक म्यान्डेट उठाउने होइन, भ्रूणको हत्या विरुद्ध आवाज उठाउने, अब चाहिँ बिब्लिकल बेसिसमा चाहिँ विभिन्न मुद्दाहरू उठाउने नेताहरूलाई मात्र भोट गर्यो भने परमेश्वरको धार्मिकता अनि परमेश्वरको राज्य वृद्धि र विश्वव्यापी चाहिँ क्रिस्चियन राज्यहरूको साथ समर्थन पाउने भयो। अनि हाम्रो राज्य पनि एक ढङ्गले अरू मित्र इसाई राज्यहरू जस्तै समृद्धि राज्य चाहिँ एउटा नेपाल फर्स्ट बनाउने सम्भावना छ।
हस्, समयको लागि धेरै धन्यवाद छ।
हस् त, जय मसीह।